दुई तला मल छ, तल र माथि है। यो चाहिँ भयो मेन इन्ट्रान्स। इन्ट्रान्स नम्बर 1बाट आइसकेपछि ठ्याक्कै यहाँ आइन्छ गाइस है। हजुरहरूलाई पनि मैले बाहिरको
अनि त्यो साँडहरू पुरा बेरिने यस्तो खालको है, त्यस्तो हुँदो रहेछ।
र म पनि आउने ठ्याक्कै बस पनि ऊ त्यहाँ पुग्ने भइसकेको छ, ल हेर्नुहोस्, त्यो साइडमा पुगिसकेछ। त्यसको मतलब चाहिँ म दुई मिनट जस्तो लेट भएछु गाइस।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु 155 दिनमा। हामी 155 दिनमा आइसकेका छौँ र हाम्रो लक्ष्य हो 365 दिन। हजुरहरूलाई थाहै छ, हामी हरेक दिन हरेक दिन हरेक दिन हरेक दिन एउटा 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 भ्लग बनाएर चाहिँ हालिरहेका चाहिँ छौँ। सो आज पनि म उपस्थित भइसकेको छु विथ ब्ल्याक कफी। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ? कहिले ब्ल्याक कफी त कहिले barley. That's how I started my day guys. So हजुरलाई थाहै छ, हिजो म ल्यान्डमार्क गएको थिएँ र भ्लग पनि अपलोड भइसकेको छ डे 154 अफ 365 डेजको। र आज चाहिँ day 155 of the 365 days guys. म जाँदैछु आज इजदान वाक्रा। हजुरलाई थाहै छ, इजदान वाक्रा म लास्ट विक गएको थिइनँ, झन् पहिलाको हप्ता गएको छ, 2 हप्ता पहिला गएको थिएँ। सो आज जाँदैछु र कस्तो हुन्छ दिन, के हुन्छ, सबै कुराहरू हजुरलाई म देखाउने नै छु। Stay tune. हजुरहरूले यसरी नै माया गरेर साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद र आभारी छु। र यसरी नै माया गर्दै जानु होला भन्न चाहन्छु सबैजनालाई। अलराइट, सो हजुरहरूलाई थाहै छ, मैले हरेक दिन एउटा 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 motivation quote, motivation of the day हाल्ने गरेको छु इन्स्टाग्राम, टिकटक, फेसबुकमा। र आज पनि मैले मोटिभेसन कोट हालेको छु। आजको हाम्रो मोटिभेसन कोट के छ भन्दाखेरि show up no matter what भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि जस्तो सुकै परिस्थितिमा पनि उपस्थिति हुनु पर्यो भन्न खोजेको हो है। जस्तो नो म्याटर what के, जस्तो सुकै परिस्थिति आओस् तर तपाईँ चाहिँ देखिनु पर्यो, भिजिबल हुनु पर्यो, काम गर्नु पर्यो है भन्न खोजेको हो। त्यसको मतलब चाहिँ तपाईँले बुझिसक्नुभयो होला है। सो अप भनेको छ, show up no matter what, no matter what circumstance होइन। त्यसको मतलब चाहिँ परिस्थिति होइन, समय जेसुकै होस् जस्तोसुकै होस्, तर तपाईँ चाहिँ डेली रूपमा चाहिँ तपाईँले चाहिँ आफ्नो काम कारोबारको हिसाबले आफ्नो चाहिँ उपस्थिति जनाएर चाहिँ नि तपाईँ के हुनु पऱ्यो त, देखिनु पऱ्यो, भिजिबल हुनु पऱ्यो र कन्टिन्युसली कन्सिस्टेन्टली अगाडि बढ्नु पऱ्यो भन्न खोजेको गाइस है। सो आजको मोटिभेसन कोट पनि सुन्नुभएको छ। यसैलाई मोटिभेसन गरेर चाहिँ, यसैलाई मोटिभेट गरेर चाहिँ, यसैलाई चाहिँ तपाईँको आजको मोटिभेसनको आधार मानेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने अफकोर्स यसले तपाईँलाई चाहिँ मोटिभेट गर्नेछ र मोटिभेसन भइसकेपछि मान्छेले धेरै कुराहरू राम्रा गर्न सकिन्छ है त guys. So yes, let's get started our day guys.
Good morning साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु ड्युटी जानको लागि। इजदान वाक्रा चाहिँ हाम्रो आज प्लान हो है। सो इजदान वाक्रा जाँदाखेरि रेड लाइनमा जानुपर्छ। मेरो चाहिँ म बसेको लाइन तपाईँहरूलाई थाहै छ, गोल्ड लाइन हो। गोल्ड लाइनबाट चाहिँ मुसरेफ स्टेसनमा गइसकेपछि चाहिँ नि हामी चाहिँ ट्याक्कै मुसरेफ स्टेसनबाट हामीले चाहिँ लाइन चेन्ज गर्नुपर्ने हुन्छ। गोल्ड लाइन ट्याक्कै दुईवटा स्टेसनपछि चाहिँ मुसरेफ स्टेसन आउँछ। मुसरेफबाट चाहिँ रेड लाइनमा गइसकेपछि इजदान वाक्राको डाइरेक्ट वाक्राको चाहिँ मेट्रो स्टेसनमा गइसकेपछि ठ्याक्कै लास्ट मेट्रो स्टेसनमा जाने। अनि लास्ट मेट्रो स्टेसन पछि फ्री बस आउँछ। फ्री बसमा बस नम्बर 133, बस नम्बर 133मा आइसकेपछि तपाईँहरूलाई चाहिँ के गर्नुहुन्छ त, टक्क फ्रीमा चाहिँ मलको अगाडिसम्म चाहिँ तपाईँहरू जान मिल्छ है त। सो त्यसरी चाहिँ हिँड्नु पर्यो। सेवा सुविधा जति पनि प्रोभाइड गरेको छ गभर्मेन्ट कम्पनीहरूले, त्यो सबै कुरा किसिमका चाहिँ नि जुन सेवा सुविधाहरू छन् हामीले लिनु पर्यो है। किनभने हाम्रै लागि चाहिँ राम्रो होस् भनेर, हाम्रै लागि कन्भिनियन्ट होस् भनेर चाहिँ त्यो सेवा सुविधाहरू प्रदान गरिएको हो त गाइज। कुरो बुझ्नुभयो? सो त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ it's so hot guys. म जान चाहन्छु यो साइडबाट मेट्रो स्टेसनतिर। र गाइज म चाहिँ मेट्रो स्टेसनमा आइसकेको छु र मेट्रो is मेरो वेटिङमा बसिराखेको चाहिँ नि छ, देख्न सक्नुहुन्छ है। अब म जाँदैछु मेट्रोभित्र है त गाइज, let's go.
Alright guys, देख्न सक्नुहुन्छ म मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु। सिरिर हावा चलिरहेको चाहिँ छ, तर हावाको केही मतलब छैन यहाँ, किनभने जति हावा चले पनि तातो हावा मात्रै आइराखेको चाहिँ छ है। किनभने बिहान बिहान तपाईँलाई थाहै छ एकदमै गर्मी, मिडल इस्टतिर अहिले चाहिँ हत्तु हुन्छ, हत्तु गर्मी, लास्टै गर्मी छ गाइज है। ल हेर्नुहोस्, अब म जाँदैछु बस स्टेसनतर्फ। तपाईँहरू त्यहाँ एउटा वाक्रा स्टेसनबाट चाहिँ टक्कै तपाईँले चाहिँ राइट लिनुपर्ने हुन्छ। राइट लिइसकेपछि यतापट्टि चाहिँ लट अफ बस, ल हेर्नुहोस्, lots of bus, too many buses are waiting for you guys है त। यहाँबाट चाहिँ हरेक डेस्टिनेसनमा जान मिल्छ। अब चाहिँ हामी हाम्रो डेस्टिनेसन भनेको इजदान वाक्रा हो। सो अहिले बस आइसकेको छैन, 5-10 मिनटमा बस आउँछ, त्यसपछि जाने है त guys. Alright, let's go. Alright guys, यहाँ बस स्टेसनभित्र यहाँ बस्ने ठाउँ छ, वेट गर्ने ठाउँ छ। देख्न सक्नुहुन्छ यस्तो यस्तो किसिमको चाहिँ ढुङ्गा जस्तो है। ल हेर्नुहोस्, एकदमै चाहिँ यस्तो यस्तो किसिमको चाहिँ टन्नै छ। यहाँनिर बसेर आनन्दसँग चाहिँ यहाँ बस हेर्न मिल्छ है त गाइस। बस ठ्याक्कै आएपछि बाहिर जाँदा बस शीतलो छ, एसी छ, आनन्द छ, बाहिर बस्नु पर्दैन है त गाइस। यो देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँसम्म मात्रै मेट्रो स्टेसनको चाहिँ स्टेसन छ, यो लास्ट स्टेसन हो। यहाँबाट चाहिँ अन्त बाहिर कतै जानु पऱ्यो भने ट्याक्सी अथवा चाहिँ बुक गरेर चाहिँ जानु पऱ्यो, अथवा चाहिँ बसमा है, त्यसरी चाहिँ जानुपर्छ। यो लास्ट स्टेसन वाक्राको, यहाँबाट चाहिँ मलमा जानको लागि तपाईँलाई 10 मिनट लाग्न सक्छ म्याक्सिमम् है त। फेरि यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हो इजदान वाक्रा मल। अब हामी जाँदैछौँ यो मलमा है त, देख्न सक्नुहुन्छ। Alright guys, देख्न सक्नुहुन्छ finally we are here in Ezdan Wakra. देख्न सक्नुहुन्छ वाक्रा हस्पिटल is there, अनि यो हो इजदान वाक्रा मल है त। Let's go guys, let's get started our day. Alright guys, देख्न सक्नुहुन्छ it's time for lunch. म आइसकेको छु फुड कोर्टतिर, देख्न सक्नुहुन्छ है। अब यहाँ फुड कोर्टमा के छ कसो छ सबै कुराहरू देखाउने छु तपाईँहरूलाई चाहिँ। आज मेरो लागि के बनेको छ फुड कोर्टमा, let's go and see and order and eat है त। देख्न सक्नुहुन्छ फुड कोर्ट त्यति बिजी छैन, फुड कोर्ट चाहिँ लाइटै छ है। एकदम बिजी हुन्थ्यो कहिले कहिले, कहिले कहिले बिजी हुन्छ, विकेन्डमा बिजी हुन्छ, स्पेसली आज त विकेन्डै हो, सायद इभिनिङतिर चाहिँ अलिक बिजी हुन सक्ने सम्भावना चाहिँ बढी छ। मलाई चाहिँ यहाँ एउटा पन्जाब रेस्टुरेन्ट जुन छ, तपाईँहरूलाई देखाइराखेको थिएँ लास्ट टाइम पनि, त्यहाँनिर चाहिँ एउटा त्यो के पाउँछ हेर्दैछु है त गाइस। Let's go. Alright guys, so मैले अर्डर गरेको छु दाल सब्जी रोटी है। त्यसमा चाहिँ दाल पनि आउँछ, सब्जी पनि आउँछ, पुरै मिक्स गरेर विथ रोटी गाइस, फ्रेस रोटी। म आज राइस खान मन लागेन त्यही भएर है त गाइस। अलराइट गाइस, देख्न सक्नुहुन्छ सब्जी दाल मिक्स, त्यसपछि रोटी है त। अब गएर चाहिँ चट्ट खाइन्छ होइन। देख्न सक्नुहुन्छ एकदमै चाहिँ नि डेलिसियस चाहिँ छ। मैले चाहिँ भात नखाने आज भनेर चाहिँ टक्क मैले यो मात्रै लिएर आएको गाइस है। It's amazing, ल हेर्नुहोस्, सुपर। ल हेर्नु, यो भयो सब्जी र दाल मिक्स हो, अनि फ्रेस रोटी एकदम तातो तातो छ। त्यसपछि यो धनियाँको निम, के अरे धनियाँको ऊ भइहाल्यो होइन, मिन्ट, अनि यो चाहिँ रायता। Let's go. Alright guys, देख्न सक्नुहुन्छ भर्खरै खानासाना खाएर चाहिँ म जाँदैछु, सो घुम्दैछु, मल कम्पिटिटरहरू हेर्दैछु, के छ कसो छ मलको अवस्था बुझ्दै चाहिँ नि छु है। देख्न सक्नुहुन्छ दुई तला मल छ, तल र माथि है। यो चाहिँ भयो मेन इन्ट्रान्स, इन्ट्रान्स नम्बर 1बाट आइसकेपछि ठ्याक्कै यहाँ आइन्छ गाइस है। हजुरहरूलाई पनि मैले बाहिरको इजदान वाक्राको बाहिरको माहौलहरू पनि सबै कुराहरू देखाइसकेको छु र भित्रको पनि सबै कुरा देखाइराखेको चाहिँ छु। हजुरहरूलाई केही देख्न अरू केही मन छ भने यहाँको यतापट्टिको हस्पिटलको भ्यू पनि मैले तपाईँलाई देखाइसकेको छु, वाक्रा हस्पिटलको बाहिर सबै कुरा देखाइसकेको छु गाइस है त। अरू केही देख्न छ बाँकी छ, हजुरहरूलाई केही देख्न मन लागेको छ भने please feel free to tell me guys, okay, I'm gonna do that. Alright guys, stay tuned. So बाँकी के हुन्छ हेर्दै जानुहोस् है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु, ड्युटी सकेर जाँदैछु घरतर्फ गाइस। अहिले चाहिँ लागिसकेको छ, घाम अस्ताइसकेको छ, आधी हेलो आधी घाम अस्ताइसकेको छ र आधी लागिसकेको छ। देख्न सक्नुहुन्छ यो साइडमा घाम अस्ताइसकेको छ, उतापट्टिको साइडमा चाहिँ अहिले पनि घाम लागिराखेको छ नि छ। हामी चाहिँ ठ्याक्कै मल यो हाम्रो चाहिँ यो इजदान वाक्राको बाहिर निस्किसकेपछि तपाईँ आउनुपर्ने हुन्छ लेफ्ट साइडमा। लेफ्ट साइडमा आइसकेपछि त्यो एउटा ठुलो म्याकडोनल्डको बोर्ड देख्नुहुन्छ हो, त्यो साइडमा आइसकेपछि त्यो साइडबाट उतापट्टि गइसकेपछि ठ्याक्कै तपाईँको बस स्टेसन आउँछ है त गाइस। सो त्यसरी चाहिँ तपाईँ चाहिँ बस्नु होला, किनभने पहिला सुरु सुरुमा म आउँदाखेरि बस स्टेसन यो ठ्याक्कै मलको अपोजिटमा पनि छ, त्यो बस स्टेसन भनेको अर्को साइडमा जानको लागि हो है। त्यही भएर फेरि त्यहाँ गएर बस्नु होला र अनि फेरि टाइम वेस्ट होला, त्यही भएर मैले तपाईँहरूलाई इन्फर्म गरेको है। सो त्यसरी गर्नु होला भन्न चाहन्छु सबैजनालाई। देख्न सक्नुहुन्छ गाइस, यहाँनिर चाहिँ मेट्रो बस लाग्छ, मेट्रो स्टेसन हो, मेट्रो बस लाग्छ। र म पनि आउने ठ्याक्कै बस पनि ऊ त्यहाँ पुग्ने भइसकेको छ, ल हेर्नुहोस् त्यो साइडमा पुगिसकेछ। त्यसको मतलब चाहिँ म दुई मिनट जस्तो लेट भएछु गाइस, 2 मिनट भन्दा 1 मिनट लेट भएछु है। सो के गर्नु, त्यस्तै हो कहिले कहिले। अब अर्को बसको वेटिङमा छु है त guys. Right, let's wait the other one. Guys एकदमै हावा चलिराखेको छ, यति हावा चलिराखेको छ कुरै छोडिदिनुहोस्। मैले चाहिँ 2 मिनट भनेको 5 मिनटभन्दा पनि बढी वेट गर्नु पऱ्यो। 5-10 मिनटको वेटिङ पछि बल्ल चाहिँ गाडी बल्ल बस आइरहेछ, ऊ त्यहाँ आएर बसिरहेछ बस। अब त्यहाँबाट यता आउँछ, त्यसपछि यहाँबाट सट्ट चढेर जाने हो गाइस है त। वेटिङमा छु, म मात्रै होइन, म लगायत धेरै साथीहरू वेटिङमा हुनुहुन्छ बसको, देख्न सक्नुहुन्छ है। It's convenient, easy. अलिकति त्यही हावा चलेर यो अलिकति गर्मी भएर अलिकति चाहिँ देख्दाखेरि अलिकति समस्या हुने जस्तो चाहिँ हुन्छ, धुलोहरू उडेरदेखि लिएर सबै कुराहरू। अदरवाइज राम्रै हुन्छ ट्राभल गर्नलाई। ल बस आइसक्यो गाइस, यो बसमा हामी जाँदैछौँ। Right, let's go. Alright guys, देखिसक्नु भएको छ आजको दिन पनि एकदमै प्रोडक्टिभ भएको छ है। भर्खरै म अल साद मेट्रो स्टेसनबाट बाहिर जाँदैछु, देख्न सक्नुहुन्छ। आज पनि उज्यालै छ, खासै त्यति अँध्यारो भएको छैन। देख्न सक्नुहुन्छ इभिनिङको चाहिँ हाम्रो अल सादको मेट्रो स्टेसनको भाइब है। हावा चाहिँ लागिरहेको छ नि, तातो हावा, एकदमै तातो हावा। बरु नलागिदिएको राम्रो थियो, यो हावा चाहिँ लागेर झन् गर्मी फिल हुन्छ। बरु हावा लागेन भने चाहिँ बरु अलिक हल्का हल्का अलिकति ठन्डी ठन्डी हुँदै गइरहेछ, चिसो चिसो हुँदै गइरहेछ। यो हावा लाग्यो भने तातो हावा लिएर झन् चाहिँ गर्मी बनाइदिने। इभन अहिले पनि है गाह्रो छ, गाह्रो छ, 2-3 महिना गाह्रो छ, 2-3 महिना चाहिँ गाह्रो छ, 2-3 महिना गाह्रो छ गाइस। स्टे ट्युन। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ घरमा गइसकेपछि।
गाइस देख्न सक्नुहुन्छ मेरो चाहिँ आजको डिनर भनेको 4 एग, त्यसपछि चाहिँ नि brown bread. Alright, let's go guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भिडियो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Day 155 of 365 days has been successfully completed भन्न चाहन्छु गाइस। देख्न सक्नुहुन्छ आज म इजदान वाक्रा आएँ र हजुरहरूलाई सबै कुराहरू चाहिँ देखाइसकेको छु। कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइस है त। सो यस, धेरै त्यति धेरै एकदमै म्याक्सिमम् त्यति धेरै चाहिँ देखाउन त केही पाइनँ, किनभने यहाँनिर खासै त्यस्तो केही देखाउनु पर्ने चाहिँ कुराहरू खासै छैन नै भनौँ होइन। जति पनि थियो वाक्रा हस्पिटलको भित्रको जुन एउटा ब्युटिनेस, सुन्दरता, सबै कुराहरू मैले पहिला अर्को योभन्दा पहिलाको भिडियोमा 2 हप्ता अगाडिको भिडियोमा सबै कुरा छर्लङ्ग रूपमा देखाइसकेको छु। र बाँकी कुरा के हुन्छ कसो हुन्छ अब तपाईँहरूलाई नेक्स्ट टाइम जाँदाखेरि चाहिँ अरू अरू बाँकी कुराहरू केही न केही दिने देखाउने कोसिस गर्नेछु। आजको लागि यति नै भयो गाइज। अलराइट, एकदमै बिजी डे, आज पनि प्रोडक्टिभ डे भन्न चाहन्छु। काममा बिजी थिएँ र पनि मैले चाहिँ फेरि सबै कुराहरू यताउति जाँदाखेरि प्याट्टापुट्टा तपाईँहरूलाई चाहिँ केही न केही देखाउने कोसिस गरेँ। म जाँदाखेरि पनि मेट्रो युज गरेँ र आउँदाखेरि पनि मेट्रो युज गरेँ गाइज है। आज चाहिँ यति धेरै हावा बतास चलेको थियो, तपाईँ कुरै नगर्नुहोस् है, यति धेरै हावा बतास। म चाहिँ मेट्रो कुरेर बसेँ 2-4 मिनट जस्तो, एकदमै म्याक्सिमम् हावा चलेको है। सो मोस्ट प्रोबेबली अब यो सान्डहरू जुन छ त्योहरू चाहिँ उडाउँछ बग्छ यो ऊ है, त्यो कारणले पनि होला। समर अब लागेपछि समरमा कहिले कहिले त्यस्तो किसिमको चाहिँ हावाहुरीहरू चल्दो रहेछ कि यतातिर, अनि त्यो सान्डहरू पुरा बेरिने यस्तो खालको है।
त्यस्तो हुँदो रहेछ। त्यो भयो भने, कतै मौका पाएँ भने म तपाईँलाई देखाउने छु। Right guys, so stay tuned भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आउँदो भिडियो र पछाडिको भिडियोहरू पनि सबै कुराहरू हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट गरेर फ्यामिलीमा जोडिनु होला भन्न चाहन्छु। Right guys, see you tomorrow, guys. Tomorrow is Friday. तपाईँहरूलाई थाहै छ, Friday is all about exciting day, guys. We gonna have something, some kind of fun, interesting vlog. Alright, let's go, guys. Thank you very much. Take care of yourself.